सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। हिन्दू संस्कृति तथा वैदिक सभ्यतामा माता-पितालाई साक्षात् भगवानका स्वरूपको रूपमा लिइएको छ। त्यसैगरी माता-पिताको भक्ति गर्ने, माता-पिताको आराधना गर्ने पुत्रहरूलाई पनि पुत्रीहरूलाई पनि आदर्शको रूपमा लिने गरिएको छ। त्यसै श्रृङ्खलामा आफ्ना माता-पिताका परम भक्त श्रवण कुमार जो रहेका छन्, उनी अत्यन्त ठूला आदर्श रहेका छन्। आफ्नो जिन्दगी दुःखले भरिएको भए पनि आफ्ना माता-पिताको यथासम्भव कल्याण गरेर आफ्नो जीवन बिताए पनि उनको आदर्शलाई हामी सदैव चिनिरहन्छौँ। माता-पिताका प्रेमी, माता-पिताका पूजक, माता-पिता पूजनका आदर्शको रूपमा हामीले श्रवण कुमारलाई लिने गर्दछौँ। हामी आजको दिनमा ती माता-पिताका महान भक्त, ती आदर्श पुरुष, ती श्रवण कुमारको लीलालाई, श्रवण कुमारको त्यो दुखान्त महिमालाई श्रवण गर्न गइराखेका छौँ। त्रेता युगको समयको कुरा, जब अयोध्या नाम गरेको नगरमा राजा दशरथले राज्य सञ्चालन गर्दथे, सम्पूर्ण लोकलाई खुसीका साथमा पालन गरिरहेका थिए। त्यसै समयमा अयोध्या राज्य अन्तर्गतको कुनै एउटा गाउँमा श्रवण कुमार नाम गरेका एउटा व्यक्ति बस्दथे। उनी आफ्ना माता पिता तथा पत्नीका साथमा त्यहाँ रहेका थिए। उनी आफ्ना बाबु र आमाको एक्ला छोरा थिए। त्यसै गरी आफ्ना आमा बुवालाई भगवानको समान मानेर सदा आदर गर्दथे, प्रेम गर्दथे। विशेष गरेर उनका माता पिताका आँखा नभएका कारणले गर्दा अथवा आँखामा ज्योति नभएका कारणले गर्दा उहाँहरूको जीवन साह्रै कष्टकर थियो। उहाँहरूले संसार देख्न सक्नुहुन्न थियो। आफ्नो दैनिक जीवन कटाउनका लागि अनेक सङ्घर्ष गर्दै आफ्ना पिता माताको सेवाको लागि श्रवण कुमारले आफ्नो जिन्दगी, आफ्नो जीवन समर्पण गरेका थिए। सदा सेवा गर्दथे। बिहान उठेर नित्य नैमित्तिक कर्महरू गर्ने, आफ्ना आमा बुवालाई नै भगवानको स्वरूप सम्झेर सेवा गर्ने, पूजन गर्ने, आराधना गर्ने गर्दथे। सेवा गर्दै गर्दै आफ्ना जिन्दगीका धेरै वर्षहरू उनले बिताइरहेका थिए। एक दिनको समयमा, साँझको समयमा आफ्ना वृद्ध हुन लागेका, त्यसै गरी दृष्टिविहीन ती बुवा आमालाई भोजन गराएर निद्रा लाग्ने समयमा आमा बाबुका पाउमा उहाँ गएर मालिस गर्न लागे, पाउ दबाइदिन लागे, बुवा आमाको लागि आरामको चाँजो पाजो मिलाउन लागे। त्यो समय जुन बितिरहेको थियो, विशेष गरेर बाबु आमाले आफ्ना छोराको स्पर्श पाएर स्वर्गीय अनुभूति गरिरहेका थिए। त्यसै समयमा श्रवण कुमारले आफ्ना माता पितालाई एउटा वचन बोल्दा भए, हे माता, हे पिता, आजको दिनमा मैले एउटा अनौठो अनि रोमाञ्चकारी दृश्य देखेँ। धेरै जनहरू यही गाउँको बाटो भएर विभिन्न प्रकारका भगवानका नामहरूको सङ्कीर्तन गर्दै, भजनहरू गर्दै, मनमा आनन्द मानेर राम्रा राम्रा वस्त्रहरू लगाएर भगवानका लागि मालाहरू हातमा लिगेर त्यसै गरी भगवानका मन्त्रहरूको जप उच्चारण गर्दै अत्यन्त खुसीका साथमा तीर्थ जान भनेर गएको देखेँ। त्यो देखेर मलाई अत्यन्त आनन्द लाग्यो। त्यो देखेर अत्यन्त अचम्म पनि लाग्यो, अत्यन्त खुसी पनि लाग्यो। तिनीहरू गएको दृश्य मेरो यो मानस पटलमा अहिले पनि झलझल झल्किरहेको छ। यसरी अत्यन्त खुसी भएर आफ्ना छोराले बताएको सुनिसकेपछि ती वृद्ध आमा बाबु पनि खुसी भए। आमा बाबुले फेरि भन्न लागे, हे बाबु, तिम्रो धेरै उमेर छ, तिमी अत्यन्त धर्मात्मा छौ, तिमीले पनि तीर्थ व्रत गरौला। सम्पूर्ण जनहरू तीर्थ व्रतमा गइराखेका छन्, सबै कति भाग्यमानी छन्। हामी दृष्टिविहीन भएका हुनाले हामी पति पत्नीले नै यो संसार देख्न नसक्ने भएका कारणले गर्दा भगवानका जुन जुन धामहरू रहेका छन् ती धामहरूको दर्शन गर्न पनि पाउँदैनौँ। त्यो ठाउँको माटो नै पवित्र हुन्छ भन्दछन्, त्यो ठाउँका नदीका जलहरू नै पवित्र हुन्छन् भन्दछन्। तर हामीले ती कुनै पनि ठाउँ टेक्न पाउँदैनौँ, कुनै पनि ठाउँको जलले स्पर्श गर्न पाउँदैनौँ, देख्न त झन् पाउँदै पाउँदैनौँ। हामी कति अभागी रहेछौँ।
हामी साह्रै अभागी छौँ, हामी कहिल्यै तीर्थ व्रत गर्न पाएनौँ, हामी ती तीर्थका जलहरूले आफूलाई सेचन गर्न पाएनौँ, हामी ती तीर्थका भगवानलाई स्पर्श यानि कि छुन पनि पाएनौँ, त्यसैगरी तीर्थको माटोलाई आफ्ना पाउमा आफ्ना शिरमा लगाउन पनि पाएनौँ। हामी तिमीले धेरै सेवा गरेका छौ र पनि हामी कति अभागी छौँ भनेर यस्ता वचनहरू बोल्न थाले। बाबुआमाले यसरी पीर मानेको देखेपछि, बाबुआमाका आँखामा आँसुका ढिक्काहरू खसेको देखेपछि श्रवण कुमारले अत्यन्त पीर माने, अत्यन्त दुःख मानेर आफ्ना आमा बुवाको हरेक इच्छा पुरा गर्नु मेरो कर्तव्य हो। मलाई जन्म दिएर लालन पालन गरेर आफ्नो दृष्टिविहीन हुनुको त्यो अत्यन्त दुःखका बावजुद पनि मलाई जसले हुर्काउनु भयो, जसले पालन गर्नुभयो, जसले पोषण गर्नुभयो, जसले दुध धारा पिलाएर मलाई यत्रो बनाउनु भयो, उहाँहरूको त्यो इच्छा अवश्य पनि मैले पुरा गर्नुपर्दछ भन्ने सोचेर उनले बुवा आमालाई जसरी भए पनि तीर्थ लैजान्छु भनेर मनमा नै सङ्कल्प गर्दा भए। पत्नीबाट पनि ठुलो साथ पाउन नसक्ने सोचेर उनले पत्नीसँग पनि यो कुरा गरेनन्। त्यसै गरी आफ्ना मातापिताहरूले पनि विरोध गर्ने सोचेर आफूलाई दुःख हुन्छ भन्ने सोचेर आमा बुवाले जान नदिने सोचेर आमा बुवासँग पनि भनेनन्, मनमा नै मात्र सङ्कल्प गर्दा भए। त्यसपछि उनले हेर्दामा तराजु जस्तो आकार भएको, बीचमा डन्डी भएको, त्यसै गरी दुईतिर दुईजना बस्न मिल्ने खालको एउटा जुन साधन रहेको छ त्यो साधन बनाउनका लागि भनेर ती साधन बनाउने व्यक्तिका घरमा गए। त्यहाँ गएर यस्तो यस्तो प्रकारको यता एकजना बस्न मिल्ने, अर्कोतर्फ एकजना बस्न मिल्ने, बीचमा मैले समात्न मिल्ने खालको यस्तो साधन बनाइदिनुहोस् भनेर भनिसकेपछि ती पसलवालाले कारण सोधे, के का लागि यस्तो प्रकारको साधन बनाउन खोज्दैछौ, किन यस्तो तिमीले गर्न खोजिरहेका छौ? यसो भनिसकेपछि श्रवण कुमारले भने, मेरा माता पिताले तीर्थ जानका लागि भनेर ठुलो इच्छा राख्नु भएको छ, उहाँहरू दृष्टिविहीन हुनुहुन्छ, हिँडेर जान सक्नुहुन्न, तसर्थ उहाँहरूलाई मैले यसै साधनमा राखेर मैले ठाउँ ठाउँमा विश्राम गराउँदै आफैले बोकेर तीर्थहरू गर्न लैजानेछु, उहाँहरूको मनको जो इच्छा रहेको छ त्यो पूर्ण गराउन चाहन्छु। यसरी भनिसकेपछि ती पसलवाला अत्यन्त अचम्म मान्दै, यो कर्म गर्न असम्भव छ, तिमीले कसरी गर्दछौ, यस्तो दुःख नगर भन्दा पनि श्रवण कुमारले नमानिसकेपछि उनले भने जस्तै त्यो साधन उनले बनाइदिए। साँझको समयमा श्रवण कुमार गएर तिनको स्थानमा गएर त्यो साधन लिएर त्यसको उचित मूल्य उनलाई प्रदान गरेर घरमा आए। घरमा आएर त्यो साधन एका ठाउँमा राखेर आफ्नी पत्नीलाई भन्न लागे, हे पत्नी, तिमी अत्यन्त प्रेमरूपा छौ, अत्यन्त सुशीला छौ, तिमी घरमा बसेर यो घरको रक्षा गर्दै गर्नु, म मेरा माता पितालाई तीर्थ गराउन लैजान्छु, त्यसको लागि मैले सङ्कल्प गरिसकेँ। यस्तो प्रकारको वचन सुनाउँदा भए त्यसपछि आफ्ना वृद्ध आमा बुवाका छेउमा, दृष्टिविहीन आमा बुवाका छेउमा गएर भन्न लागे, हे माता, हे पिता, हजुरहरूले तीर्थ जानका लागि मनमा त्यत्रो एउटा चाहना राख्नु भएको थियो, तीर्थ जान नपाएकोमा दुःख व्यक्त गर्नुभएको थियो। हजुरको त्यो कमीले गर्दा, हजुरले त्यो गरेको शोकले गर्दा मलाई अत्यन्त पीडा भयो। म अवश्य पनि हजुरलाई तीर्थ गराएरै छोड्छु भनेर सङ्कल्प गरेँ। त्यसै गरी त्यसैका लागि मैले हजुरहरूलाई बोक्ने साधन पनि लिएर आएको छु। त्यसै गरी सम्पूर्ण प्रकारको चाँजो पाँजो पनि मिलाएको छु। सबै तीर्थमा जाँदै गर्दा बाटोमा खानका लागि सातुहरूको व्यवस्था पनि हजुरहरूकी बुहारीले गर्दैछन्। सम्पूर्ण सामग्रीको व्यवस्था भइसकेको छ। भोलि बिहान नै हामी तीर्थ जानुपर्दछ, सम्पूर्ण धामहरूको दर्शन गर्नुपर्दछ। हजुरका पाउमा मैले त्यो ठाउँको माटो कुचाउनेछु, हजुरहरूका शिरमा त्यहाँको जललाई मैले सेचन गराउनेछु। अब तीर्थ जानुपर्दछ भनेर आज्ञा गरे। जब यसरी श्रवण कुमारले भनेका थिए तब ती माता पिता अत्यन्त दुखी भएर त्यो पुत्रको त्यो स्नेहभाव देखेर पग्लिएर प्लावित भएर आफ्ना छोरालाई धन्य धन्य सोचेर फेरि भन्न लागे, हे बाबु, हामीले मन त गरेका हौँ, तर यो अत्यन्त कठिन कार्य हो। तिम्रो प्रेम हामीले जति पनि प्राप्त गरेका छौँ, यो अत्यन्त दुःखको कर्म गर्ने प्रयास नगर। अत्यन्त जङ्गलका बाटाहरूमा हामी दृष्टिविहीनलाई बोकेर तिमी एक्लै टाढा टाढा जान सक्दैनौ। फेरि त्यो धाम भनेको नजिकको कुरा होइन, त्यो टाढा टाढा रहेको छ। त्यहाँ जाँदै गर्दा तिमीले अत्यन्त ठुला दुःखहरूलाई भोग्नु पर्दछ। हामीले कुनै पनि सहयोग गर्न सक्दैनौँ। वृद्ध वृद्ध भएका हामीहरूको भार पनि तिमीलाई धेरै हुनेछ। तसर्थ यो कर्म गर्नका लागि तिमी अगाडि नबढ। हामी तिमीलाई तिम्रो काखमा बसेर नै, तिम्रो यो सेवाको घरमा बसेर नै सम्पूर्ण प्रकारका तीर्थहरूको फल पाइरहेका छौँ, तीर्थहरूको दर्शन गरिरहेका छौँ। तिमी त साक्षात् भगवानका स्वरूप भएर घरमा बसिरहेका छौ, तिमीले यस्तो कुनै कष्ट उठाउनु पर्दैन भनेर अनेक अनुनय बिन्ती गर्न लागे। तर आमा बुवाले पहिले देखाएको त्यो तीर्थप्रतिको आशा, त्यसै गरी तीर्थप्रतिको प्रेम र आफ्नो असहजतालाई सम्झिएर फेरि श्रवण कुमारले मनमा नै सोचे, माता पिताले जे भने पनि माता पिताको मनमा तीर्थ गर्ने ठुलो इच्छा छ, त्यो इच्छा मैले पुरा गर्नु नै पर्दछ भनेर माता पितालाई हजुरहरू निश्चिन्त हुनुहोस्, म हजुरहरूलाई जसरी पनि तीर्थ गराउँछु, मलाई त्यसमा कुनै पनि दुःख हुने छैन भनेर आफ्ना बाबु आमालाई त्यो कुरामा अत्यन्त सम्झाएर बुझाएर जानका लागि तयार पार्दा भए। भोलिपल्ट बिहानैको समयमा आफ्ना बाबा आमाहरू उठिसकेपछि सबैले स्नान गरेर शुद्ध वस्त्रहरू धारण गरेर तत्पश्चात तीर्थका लागि जान भनेर त्यो साधनमा बुवा आमालाई राखेर श्रवण कुमार प्रस्थान गर्दा भए। गाउँमा त्यसरी श्रवण कुमारले एकातर्फ मातालाई अर्कातर्फ पितालाई त्यो तराजु जस्तो त्यो ठुलो भाँडामा गाउँमा टोलमा छिमेकमा यत्र तत्र श्रवण कुमारले त्यसरी लिएर हिँडेको दृश्य देखेर सबैजना आश्चर्यचकित भए। सबैले धन्य धन्य श्रवण कुमार, पुत्र प्राप्त गर्नु अथवा सन्तान प्राप्त गर्नु त यस्तो सन्तान प्राप्त गर्नु जसले बाबुआमाको खुसीको लागि यस्तासम्म दुःखहरू उठाउन पनि पछि हटेन भन्दै सबैले श्रवण कुमारको जय जयकार गर्न लागे। उनले त्यसरी लिएर हिँडेको देखेर सबैले हर्षका आँसु खसाले। ती श्रवण कुमारलाई देखेर सबैका आँखा रसिला भए। सबैले आँखाबाट आँसु बगाउँदै केही सहयोग गर्ने कुराहरू, बाटोमा खानका लागि केही कुराहरू पनि प्रदान गर्दै उनीहरूलाई श्रवण कुमारलाई आशीर्वाद दिए। श्रवण कुमार र ती तीनजना तीर्थमा हिँडेका सबै व्यक्तित्वहरूलाई सफलताको लागि त्यसै गरी तीर्थ दर्शनका लागि आशीर्वचन प्रदान गरे। त्यसरी घरबाट लिएर हिँडेका श्रवण कुमारका धेरै समय बित्दै बित्दै गए। विभिन्न स्थानमा निवास गर्दै गर्दै कहिले जङ्गलको निवास, कहिले पाटे पौवाको निवास, त्यसै गरी राजा दशरथको क्षेत्र भएको कारणले गर्दा ठाउँ ठाउँमा तीर्थयात्रीहरू बस्नका लागि भनेर ठुला ठुला भवनहरू निर्माण गरिएका थिए। ती स्थानहरूमा, ती भवनहरूमा बस्दै बस्दै पनि उनी तीर्थयात्राको लामो यात्रामा निस्किए। कहीँ गएर कुनै भगवानको दर्शन गर्थे, साना साना मन्दिरहरूको समेत दर्शन गराउँथे। त्यसै गरी ठुला ठुला तीर्थहरूको नदीहरूको पनि जलले सेचन गर्दै गर्दै सम्पूर्ण प्रकारका धामहरूको दर्शन गराउनका लागि विशेष गरेर काशीको दर्शन गराउने इच्छा मनमा भयो। त्यसै गरी पशुपतिनाथको दर्शन गराउने, मुक्तिनाथको दर्शन गराउने, त्यसै गरी रङ्गनाथको दर्शन गराउने, सम्पूर्ण प्रकारका तीर्थहरूको दर्शन गराउने, बदरीनाथ, केदारनाथ सम्पूर्ण भगवानको दर्शन गराउने इच्छा मनमा भएर टाढा टाढा लैजानका लागि सङ्कल्प गर्दै अगाडि बढ्दा भए। त्यसरी अयोध्या नाम गरेको त्यो नगरको नजिकमा पुगेका समयमा बुवा आमाको सेवा गर्दै गर्दै जाँदा एउटा घनघोर जङ्गलमा पुगे। त्यो घनघोर जङ्गलमा दिनभरिको बाटो हिँडेर हिँडेर थाकेर साँझको समयमा बाबा आमालाई पनि विश्रामका लागि राखे। उनी पनि बसे। एउटा सानो भवनमा आफ्ना आमा बुवालाई राखेर आफू पनि बसेर आफूसँग भएको साँझको समयको भोजनको व्यवस्था जो थियो त्यो भोजन गराएर उनीहरू सबैजना सुत्दा भए, यानि कि शयन गर्दा भए। शयन सुरु गरिसकेपछि केही समयमा नै श्रवण कुमारका पितालाई तिर्खा लागेको भएर उहाँले श्रवण कुमारसँग, बाबु श्रवण कुमार, मलाई अत्यन्त तिर्खा लागेको छ, मलाई पानी देऊ भनेर भन्न लागे। त्यसरी पानी मागिसकेपछि श्रवण कुमारले जुन पानीको करुवा रहेको थियो त्यो करुवा उठाए। करुवा उठाएर हेर्दा त्यहाँ जल थिएन। जल सकिएको देखेर अत्यन्त दुखी भएर उनले आफ्ना माता पितालाई भन्न लागे, हे पिता, हे माता, यो करुवामा जल रहेनछ। अहिले यो रात्रिको समय पनि भइरहेको छ। अहिले भर्खरै नजिकमा जल कहाँ छ मलाई थाहा छैन, तथापि टाढा एउटा नदी रहेको छ, त्यो नदीमा जल अवश्य छ, म त्यहाँ गएर लिएर आउनेछु। हजुरहरू प्रतीक्षा गरेर बसिरहनुहोला। यस्तो श्रवण कुमारले भनिसकेपछि फेरि पिताले भन्न लाग्नुभयो, माताले भन्न लाग्नुभयो, हे बाबु, यो घनघोर जङ्गल रहेको छ, पशु पक्षीहरूको पनि भय छ, हामीलाई सामान्य तिर्खा मात्र लागेको हो, भोलि बिहान पनि हामीले जलपान गर्न सकिनेछ, तसर्थ तिमी यो रात्रिमा जाने कुरा नगर भनेर भन्दा फेरि ती श्रवण कुमारले भन्न लागे, हे पिता, हजुरलाई तिर्खा लागेको छ, फेरि नजिकमा नदी पनि रहेको छ, त्यहाँ गएर जल लिएर आउँदैमा मलाई केही त्यस्तो अशुभ हुनेवाला पनि छैन, म अवश्य गएर जल लिएर आउनेछु, हजुरहरू प्रतीक्षा गरिरहनुहोला भनेर बुवा आमालाई मनाइसकेपछि श्रवण कुमार जल खोज्दै खोज्दै यत्र तत्र यत्र तत्र हिँड्न लागे। केही समय गइसकेपछि एउटा ठुलो नदीको किनारमा पुगे। अत्यन्त कलकल बगिरहेको अत्यन्त निर्मल जल देखेर मनले प्रसन्न भएर त्यो नदीको तीरमा गएर आफ्नो त्यो जुन करुवा रहेको थियो त्यो करुवालाई पनि प्रक्षालन गरेर करुवाको भरि जल भर्दा भए। जल भरेर आडमा राखेर उनले त्यो जल आफूले पनि आफ्ना हातहरूमा छर्कनका लागि, त्यसै गरी शिरमा छर्कनका लागि, केही पान गर्नका लागि के प्रयास गर्न लागेका थिए। त्यसै समयमा कुनै दिशाबाट एउटा अत्यन्त शक्तिशाली बाण यानि कि तीर आएर उनका छातीमा लाग्दो भयो। अत्यन्त पीडा भयो। त्यो छातीमा लागेको त्यो बाणलाई खप्न नसकेर श्रवण कुमार बाबा आमा भनेर रुँदै चिच्याउँदै त्यहाँ गर्न लागे। चल्न पनि सकेनन्। त्यसपछि त्यो बाणलाई फाल्नेवाला भएका जुन ब्याधा थिए, ती जुन शिकारी थिए, ती केही टाढाबाट हसाङ फसाङ हसाङ फसाङ गर्दै आए। तिनका शरीरमा अनेक प्रकारका रत्नहरू जडिएका थिए, विभिन्न प्रकारका अलङ्कारहरू पहिरिएका थिए, हेर्दैमा पनि अत्यन्त शक्तिशाली थिए। तिनले आएर श्रवण कुमारसँग हात जोडेर माफी माग्दै भन्न लागे, हे बाबु, हे सुकुमार, मैले टाढाबाट जलको आवाज सुनिसकेपछि, जलमा घप्ला घुप्लुकको आवाज सुनिसकेपछि यो पक्कै पनि जङ्गली जनावरको आवाज हो भनेर यो मध्यरात्रिको समयमा जनावरले यो जल खानका लागि आएको हो भनेर शिकारको लागि मैले बाण छोडेँ। शब्दभेदी बाण जुन थियो, जहाँबाट शब्द आएको थियो त्यही ठाउँमा आएर लाग्थ्यो, त्यो तिमीलाई लाग्यो। यसरी मान्छेको मबाट यस्तो प्रकारले अपराध हुन पुग्यो, मलाई माफ गरिदेऊ भनेर भन्न लागे। त्यसरी भनिसकेपछि ती शोकमा डुबेका अब आफ्ना आमा बुवाको कसरी उद्धार हुन्छ, तीर्थमा कसरी जाने, उहाँको जीवन कसरी कट्दछ भनेर अत्यन्त पीर मानेका अर्कातर्फ आफ्ना शरीरमा त्यो जुन तीरले घोचेको वेदना छ, त्यो वेदनाले आकुल व्याकुल भएका ती श्रवण कुमारले ती व्याधासित भन्न लागे, हे व्याधा, जसले मेरो छातीलाई वारपार हुने गरेर यो तीर हानेका छौ, तिमी को हौ भनेर प्रश्न गरे। यसरी प्रश्न गरिसकेपछि ती व्यक्तिले भने, म यो अयोध्या नाम गरेको जुन नगर रहेको छ, जुन राज्य रहेको छ, त्यो राज्यको राजा यानि कि दशरथ हुँ। यस्तो भनिसकेपछि ती श्रवण कुमारले अत्यन्त आँसु बगाउँदै रुँदै कराउँदै भन्न लागे, हे राजन, तपाईँको कीर्तिको बारेमा मैले यत्र तत्र सुनेको थिएँ। हजुर अत्यन्त दानी हुनुहुन्छ, हजुर अत्यन्त सेवक हुनुहुन्छ, जनताको कल्याण गर्नेवाला हुनुहुन्छ भन्ने सुनेको थिएँ। आज भुलले हजुरका हातबाट मेरो वध हुँदैछ। अब हजुरको यो मर्मभेदी बाणलाई मैले कुनै हालतमा शमन गर्न सक्नेवाला छैन। म अत्यन्त दुखी छु। मेरा आमा बुवाको अब कुन हालत हुन्छ भन्नेमा मलाई अत्यन्त दुःख लागिरहेको छ। मेरो जीवन त बरु म जसरी पनि कटेर गए पनि मैले केही दुःख मान्नेवाला थिइनँ, तर मेरा आमा बुवाहरू जुन शोकको सागरमा डुब्नुहुनेछ, उहाँहरूको जीवन कति कष्टकर हुनेछ त्यो कुरा सम्झँदैमा पनि मलाई अत्यन्त पीडा भएको छ। हे राजन, हजुरका हातबाट मेरो वध त हुने भयो, तथापि मलाई एउटा वचन दिनुहोस्। हजुरले ती जो मेरा आमा बुवा हुनुहुन्छ अहिले तिर्खामा छटपटाइरहनु भएको छ, तुरुन्त लगेर यो जल मेरा पिता मातालाई दिनुहोस्, उहाँले त्यो तिर्खा मेट्न सक्नुहुनेछ। अनि त्यसै गरी मेरा माता पिताहरू जतिन्जेलसम्म यो संसारमा रहनुहुनेछ, जतिन्जेलसम्म यो राज्यमा रहनुहुनेछ, हजुर राजा भएको कारणले गर्दा पनि आफ्ना प्रजाहरूको संरक्षण गर्नु हजुरको दायित्व हो। मैले मेरो बालककालदेखि मेरा दृष्टिले विहीन हुनुभएका माता पिताको सेवा गर्दै आइरहेको छु। अब त्यो सेवा हजुरले कुनै न कुनै हालतबाट गरिदिनुहोस्। यस्तो भनिसकेपछि ती राजा दशरथले अत्यन्त आँसु बगाउँदै रुँदै रुँदै श्रवण कुमारसँग धेरै माफी मागेर तिमीलाई के हुँदैन, केही भइहाले पनि तिम्रा आमा बुवाको सेवा मैले नोकर भएर गर्नेछु, तिमी पिर नमान, तिमीलाई छिट्टै निको हुनेछ भनेर सान्त्वना दिँदै दिँदै गर्दाको समयमा आफ्ना माता पितालाई त्यसरी रक्षा गर्ने, पालन गर्ने वचनबद्धता गराएर श्रवण कुमारले आफ्नो प्राण त्यहीँ छोड्दा भए। राजाले आफूले ध्यानै नदिइकन गरेको आक्रमणको कारणले गर्दा, छोडेको बाणको कारणले गर्दा एउटा पिताको भक्त, एउटा माताको भक्त, एउटा त्यस्तो सच्चरित्र व्यक्तिको निधन भएको कारणले गर्दा शोकमग्न भएर उनी पनि रुन लागे। तत्पश्चात त्यहाँबाट जल लिएर जुन श्रवण कुमारका माता पिताहरू जहाँ रहेका थिए त्यही स्थानमा जाँदा भए। त्यही स्थानमा जलसहित कोही व्यक्तिका पाउहरू बज्दै बज्दै आएको देखिसकेपछि, आएको अनुभव गरिसकेपछि ती माता पिताहरूले कति बेला जल ल्याएर दिन्छन् बाबुले भनेर प्रतीक्षा गर्न लागे। तर समय धेरै बित्दै जाँदा पनि, केही समय घर्किसक्दा पनि ती आएका होलान् भनेका श्रवण कुमारले ल्याएर हातमा जल दिँदैनन्। आमाले, बाबु श्रवण कुमार, तिमी पानी लिन भनेर गएका थियौ, यत्रो समय ढिला किन गर्यौ भनेर भनिन्। तर पनि ती जुन दशरथ आएका थिए तिनी लाजले गर्दा, त्यसै गरी पश्चातापले गर्दा, ठुलो शोकले गर्दा, त्यसै गरी भयले गर्दा केही बोल्नै सकेनन्। उनले केही नबोलिकन त्यो जल लगेर दशरथका हातमा, दशरथले त्यो जल लगेर श्रवण कुमारका बाबुको हातमा राखिदिँदा भए। ती श्रवण कुमारलाई कुरेर बसेका जो श्रवण कुमारका माता पिता थिए उनले यदि श्रवण कुमार नबोलेसम्म, श्रवण कुमार हौ होइनौ भन्ने निदो नगरेसम्म यो हामीले रात्रिको समयमा यो अनकन्टार जङ्गलमा तिमीले दिएको जल हामीले पिउँदैनौ भनेर भन्न लागे। त्यसपछि तिमी श्रवण कुमार किन बोल्दैनौ, बोल भनेर भनिसकेपछि ती दशरथले भने, हे माता, हे पिता, म पनि तपाईँहरूकै पुत्र हुँ, तपाईँहरूकै पुत्र हुँ भनेर दशरथले त्यसरी भनिसकेपछि तिमी पनि हाम्रा पुत्र हौला, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रा जुन बालककालदेखि नै हाम्रो सेवा गर्ने गरेका श्रवण कुमार जो पानी लिन भनेर गएका थिए तिनी किन अहिलेसम्म आएनन् अनि तिमीले किन पानी लिएर आएका छौ? यस्तो भनिसकेपछि सम्पूर्ण प्रकारका वृत्तान्तहरू बताएर आफूले ठूलो अपराध गरेकोमा माफी माग्दै अब आइन्दा आफैले सेवा गर्ने वचन दिँदै ती दशरथले ती श्रवण कुमारको भूलवश मृत्यु भएको खबर ती माता पितालाई सुनाउँदा भए। ती वृद्ध माता पितालाई एकाएक ठूलो वज्रद्वारा प्रहार भयो। आफूलाई अत्यन्त प्रेम गर्ने त्यस्तो पुत्रको मृत्यु भएको खबर खप्नै सकेनन्, अत्यन्त पीडा भयो। आफ्नो भगवानले यो ठाउँ नै छोडेर टाढा गएका छन् भने भक्तको के हाल होला? अत्यन्त आफ्ना पुत्रलाई सम्झिएर बारम्बार डाँको छोडेर छाती पिटी पिटी ती वृद्ध दृष्टिविहीन दम्पतिहरू रुन लागे। बालककालदेखि आफ्नो सानो छोराले सेवा गर्दै गर्दै अहिलेका दिनसम्म तीर्थ लैजान भनेर यो ठाउँ ठाउँमा भौतारिँदै आफ्नो खुसी बिर्सिएर बाबुआमाका लागि भनेर गरेका सबै सङ्घर्षहरू सम्झिएर डाँको छोडेर छाती पिटी पिटी रुन लागे।
यो देखेर अत्यन्त शोकमग्न भएर आफ्नो ठूलो गल्तीका लागि प्रायश्चित्त गर्ने कुनै पनि उपाय देखेनन्। पश्चातापको ठूलो सागरमा डुब्दै जाँदा भए। तत्पश्चात ती वृद्ध दृष्टिविहीन माता पिताहरूले हामी अब श्रवण कुमार रहँदैनन् भने हामी अवश्य पनि अब रहन सक्दैनन्, हामी तिमीलाई कुनै पनि प्रकारको माफी दिन सक्दैनौँ, त्यसै गरी तिमीलाई कुनै पनि प्रकारको विशेष गरेर कारबाही पनि गर्न सक्दैनौँ, किनकि तिमी यहाँको राजा रहेका छौ, तिमीले हामीमाथि ठुलो अन्याय गरेका छौ, हाम्रो जिउने लट्ठी भाँचिदिएका छौ, तसर्थ हामी तिमीलाई श्राप दिएर हामी यो शरीर त्याग गर्दछौँ भनेर ती श्रवण कुमारका पिताले भने, हे राजन, तिमीले हामीलाई तीर्थमा लैजान भनेर बालककालदेखि सेवा गरेर हिँडिराखेको जो पुत्र थियो, जो अत्यन्त निर्दोष थियो, त्यो पुत्रको हत्या गरेर हामीलाई अहिले अनाथ बनाएका छौ। त्यसै गरेर तिमीलाई पनि आफ्ना पुत्र, त्यसै गरी पुत्रहरूको वियोगको कारणले गर्दा तिमीलाई पनि हामीलाई जसरी नै तडपिनु पर्नेछ, यो तिमीलाई मेरो श्राप भयो भनेर यसरी श्राप दिएर ती श्रवण कुमारका बुवा आफ्नो मुटुमा ठुलो प्रकारको कम्पन भएर खप्न नसकेर भूमिमा ढलेर ठाउँको ठाउँ परमधाममा प्राप्त भए। आफ्ना पतिको त्यस्तो हालतलाई अनुभव गरेर आफ्नै आडमा पति ढलेको आवाज सुनेर ती श्रवण कुमारकी आमा पनि एकातर्फ पुत्रको वियोगको पीडा, अर्कातर्फ आफ्ना पतिको वियोगको पीडा खप्न नसकेर उनी पनि ठाउँको ठाउँ ढलेर परलोकमा प्राप्त भइन्। यसरी माता पिता र पुत्र तिनैजनाको देहावसान भयो। राजा दशरथले आफूले गर्न सकेको सम्भव विधिद्वारा त्यसैगरी शास्त्रीय मान मर्यादा अनुरूप ती तिनैजनाको दाह संस्कार गरिदिँदा भए। त्यसपछि आफूले नजानेर गरेको ठुलो पापको भारी बोकेर ती राजा दशरथ आफ्नो राज्य सञ्चालनका लागि फर्कँदा भए। अयोध्याको राज्यमा उनलाई कुनै पनि प्रकारको सुखहरू प्राप्त हुन सकेन। अन्तिम समयमा जब राजा श्रीरामलाई बनाउने कुरा थियो, त्यो समयमा विभिन्न प्रकारका छलहरूले गर्दा ती श्रवण कुमारका माता पिताको जुन श्राप थियो, त्यो श्रापको प्रभावले गर्दा त्यो दरबार छोडेर, त्यो अयोध्या नगर छोडेर जुन वनवासका लागि जान भनेर राम, सीता र लक्ष्मणहरू हिँडिरहेका थिए, त्यो समयमा उनीहरूको वियोगलाई खप्न नसकेर त्यसै गरी ती श्रवण कुमारका त्यो समयका लीलाहरू, श्रवण कुमारका माता पिताका वचनहरू सम्झिएर त्यो समयमा ती दशरथले पनि आफूलाई थाम्न नसकेर आफ्नो मुटुमा ठुलो कम्पन भएर तत्पश्चात उनले पनि त्यो श्रापको कारणले गर्दा प्राण छोड्दा भए। यो सम्पूर्ण प्रकारको महिमा वैकुण्ठाधिपति भगवान श्री विष्णुले आफ्नै प्राणप्रिय लक्ष्मीलाई बताइरहनु भएको थियो। हे लक्ष्मी, तिमीले पक्कै पनि दुःख मानिरहेकी छौ। श्रवण कुमार जस्ता त्यस्ता माता पिताको कल्याण गर्नेवाला पुत्रको कुनै पनि प्रकारको उचित सम्मान भएन, उनले ठुलो दुःख पाए। यस्तो विधिको विधान कति निष्ठुर रहेछ भन्ने तिम्रो पक्कै पनि जिज्ञासा रहेको होला। यस्तो भनिसकेपछि लक्ष्मी माताले भन्नुभयो, हो देव, पक्कै पनि श्रवण कुमार समानको पिता माताको सेवा गर्नेवाला सन्तति कुनै हुन सक्दैनन्, उनीमाथि ठुलो अन्याय भएको छ। यस्तो भनिसकेपछि भगवान श्री विष्णुले भन्नुभयो, कुनै पनि विधिको विधानलाई मेट्न कसैले पनि सक्दैन। अत्यन्त दुःखका घटनाहरू पनि संसारमा हुन्छन्। अत्यन्त दुखी घटनाहरू पनि भोग्नु, अत्यन्त दुःखमय घटनाहरू पनि भोग्नु सबैको बाध्यता हो। संसार भनेको नै दुःखको सागर हो। तथापि जुन श्रवण कुमार रहेका छन्, ती श्रवण कुमारले गरेको त्यो माता पिताप्रतिको भक्ति जन्मौँ जन्मसम्म, कल्प कल्पान्तरसम्म सबैले आदर्शको रूपमा लिनेछन्। कुनै पुत्र, कुनै सन्तति यदि बाबा आमाको सेवा गर्ने खालको भएमा श्रवण कुमार जस्तै भनेर श्रवण कुमारलाई सधैँ स्मरण गरिरहनेछन्। इतिहासका पानाहरूमा, धर्मका गाथाहरूमा, त्यसै गरी समाजका जुन महिमाहरूमा श्रवण कुमारले सधैँ उच्च स्थान प्राप्त गर्नेछन्। श्रवण कुमारको सदा जय जयकार यो संसारले गरिरहनेछ भनेर आज्ञा गर्नुभयो। हवस् त दर्शक महानुभावहरू, आजको दिनमा हजुरहरूका सामुन्नेमा श्रवण कुमारको जुन माता पिता भक्तिको महिमाले सहित रहेको यो लीला रहेको थियो, त्यो लीलालाई हजुरहरूका सामु श्रवण गराएँ। विशेष गरेर जुन श्रवण कुमारको महिमा रहेको छ, माता पिताप्रति ठूलो श्रद्धा भक्ति गर्नुपर्दछ भन्ने पनि रहेको छ भने एकातर्फ तिनैजनाको वियोगले गर्दा अत्यन्त दुःखदायी पनि रहेको छ। श्रवण कुमारले जस्तै हामी सबैले पनि आफ्ना मातापिताको कल्याण गरौँ, मातापिताको सेवा आराधना गरौँ। मातापिताहरूले पनि आफ्ना सन्तानमा अत्यन्त संस्कार जुन श्रवण कुमारले सिकेका छन् त्यस्तै संस्कारको प्रवाह गरौँ। यही शुभभावसहित सबै आफ्ना पिता माताहरूका चरण कमलमा सबैले स्मरण गरौँ, नमन गरौँ भन्दै आफ्ना आफ्ना मातापिताहरूलाई सम्मान भाव अर्पण गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।